जिउँदो छ। हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। यस हाम्रो येशू जिउँदो हुनुहुन्छ अनि हामीहरूको बीचमा उहाँ हिँडडुल गर्नुहुन्छ अनि उहाँ साँच्चै जिउँदो परमेश्वर हुनुहुन्छ। Praise the Lord. प्रियजनहरू, सुख, शान्ति र सन्तोष त सबैले चाहन्छ, तर यो बोटमा फलिरहेको त हामीले पाउँदैनौँ। हामीले यसको लागि केही मेहनत गर्नुपर्ने हुन्छ। यो खुसी कसैले दिँदैन पनि। आजको यो संसारमा तपाईँ र मैले खोज्छौँ भनेदेखि यो स्वार्थै स्वार्थले भरिएको देश, स्वार्थै स्वार्थले भरिएको यो संसारमा तपाईँ र मैले शान्ति र सुरक्षा अनि त्यो निस्वार्थ प्रेम हामीले पाउन सक्दैनौँ। त्यही कारणले गर्दाखेरि धेरै पटक यस्तो समय आउँदछ हामीलाई अशान्ति, दुःख र समस्याले नै भरिरहेको हुन्छ। त्यतिखेर पनि हामीले त्यो दुःखमा रुमलिएर, कष्टले भरिएर हामीले रुँदै बस्नु त भएन। तर यस्तो समयहरूमा हामीले आफैले आफैलाई सन्तोष बनाउनु पर्ने हुन्छ, आनन्द गर्नुपर्ने हुन्छ कि हामी यो बाँचेको समय जुन हाम्रो छ नि, यो बाँचेको समय यो संसारमा बाँचुन्जेलसम्म हामी शान्ति आनन्दमा बस्न सकौँ। अनि यति मात्र होइन, यदि परमेश्वर प्रभु येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुहुन्छ भने र उहाँको वचनलाई पालन गर्नुहुन्छ भने उहाँले प्रोमिस गर्नुभएको छ कि बाटो, सत्य र जीवन म नै हो, म बाहेक अरूद्वारा अनि उहाँद्वारा बाहेक कोहीद्वारा पनि स्वर्गको पिता कहाँ पुग्न सकिँदैन भनेर यूहन्ना 14:6 परमेश्वरले भन्नुहुन्छ। अनि म चाहन्छु तपाईँले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तर मैले तपाईँलाई कर लाउन सक्दिनँ। तपाईँलाई म एउटा यो शुभ सन्देश मात्रै दिन सक्छु कि प्रभु येशू ख्रीष्टमा आनन्द छ, किनभने उहाँ शान्तिको राजा स्वयं हुनुहुन्छ। हुन्छ, हजुरहरू सबैको जीवन शान्तिमय रहेको होस्, लामो आयु पाउनुहोस्, सक्सेसफुल जीवन जिउनुहोस् अनि तपाईँको जीवनमा कहिले पनि दुःख नआएको होस्। अनि प्रभु येशू ख्रीष्टमा तपाईँले पनि तपाईँको हृदयबाट उहाँ साँच्चै जीवित येशू हुनुहुन्छ भनेर ग्रहण गर्न सक्नुभएको होस् र तपाईँ र हामी मरेपछि पनि स्वर्गमा भेट गरौँ। हुन्छ, तपाईँहरूबाट म बिदा चाहन्छु। जय मसीह।